नमस्कार। आजको नेपाली भाषाको कार्यक्रम गज्जब गफ-गाफ अन्तर्गत दोस्रो पुस्तामा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली भाषाको यस कार्यक्रम डीसी मेट्रो क्षेत्रमा बिहान 11:30 बजे हरेक आइतबार प्रसारण हुन्छ। आजको दोस्रो पुस्तामा मैले एकजना नेपाली युवती जो भर्जिनिया क्षेत्रमा बस्नुहुन्छ, नेपालको पाल्पा पुर्खौली थलो भएकी, तर यहाँ आएर सामाजिक गतिविधि, नाचगान, खेलकुद सबै क्षेत्रमा आफूलाई खास गरी नेपाली समुदायमा परिचित गराउनुहुन्छ र यहाँको विभिन्न सङ्घ संस्थामा संलग्न हुनुहुन्छ। उनी हुन् इन्दु पोखरेल। म इन्दु पोखरेललाई आजको स्टुडियोमा स्वागत गर्न चाहन्छु। इन्दुजी, स्टुडियोमा स्वागत छ। नमस्कार।
नमस्कार।
पहिला त मैले तपाईँलाई यो सोध्न, यहाँ आजको दोस्रो पुस्ता कार्यक्रममा आइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र मलाई यो कुरा बताउनुहोस् कि तपाईँ नेपाली समुदायका गतिविधिहरूमा आफू पनि सिक्ने र अरूलाई सिकाउने गतिविधिमा संलग्न हुनुहुन्छ, के के गर्नुहुन्छ?
मलाई सानैदेखि नेपाल, म नेपालमै जन्मेर हुर्केको नेपालमा 7 वर्षसम्म। अनि मलाई सानैदेखि चाहिँ नि मैले नेपालको बारेमा स्कुलमा भए पनि होइन, आफ्नो कम्युनिटीमा भए पनि मैले सबैजनालाई काइन्ड अफ अन्डरस्ट्यान्ड गराउन चाहने कि नेपाल के हो, नेपालको मान्छेहरूले के गर्नुहुन्छ होइन। अनि त्यो मलाई सानैदेखिको इच्छा थियो कि धेरै मान्छेले अब नेपाल के हो, नेपालको मान्छेहरू के गर्छन्, अनि हामीलाई देखेपछि ए यो नेपाली मान्छे हो भनेर भनुन् भन्ने मलाई चाहिँ नि सानैदेखि इच्छा थियो। सो I think त्यसको लागि चाहिँ नि मैले आफूलाई संस्थाहरूमा होइन, अनि नाचगानहरू मैले सानसानो बच्चाहरूलाई पनि सिकाउँछु नाचगान नेपालीमा। हाम्रो आउटफिटहरू कति राम्रो छ, गुनियो चोलो, साडी होइन, त्यो सबैमा चाहिँ मलाई धेरै धेरै इन्ट्रेस्ट लाग्छ।
त्यो बाहेक अरू पढाइ लेखाइमा तपाईँ कहाँ कहाँ के के पढ्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ नि म जर्ज मेसन जाँदैछु। जर्ज मेसनमा मैले हेल्थ इन्फर्मेटिक्स पढ्दैछु मेजर। अनि मलाई नेपालमा गएर चाहिँ नि हेल्थ पोलिसिजहरू हजुरलाई थाहा नै छ होइन, हामीले धेरै धेरै कामहरू गर्न छ, we want develop होइन नेपाललाई। सो त्यसको लागि चाहिँ नेपालमा गएर एजुकेसन पोलिसी र हेल्थ पोलिसीमा मलाई काम गर्नु इच्छा छ पछि पढाइ।
तपाईँ यहाँ पढ्ने तर नेपालमा गएर चाहिँ आफूलाई योगदान गर्न सक्छु भन्ने लाग्छ।
हजुर।
नेपालको प्रति त्यति हुरुक्कै हुनुपर्ने कारण के के हो नि?
सो सानै मलाई मेरो परिवार धेरै जसो नेपालमै हुनुहुन्छ होइन, मेरो अङ्कल आन्टीहरू होइन, अनि ठुलो बुवाहरू, माइजूहरू, मामाहरू सबैजना नेपालमा हुनुहुन्छ, तर यहाँ पनि हुनुहुन्छ। I think मेरो ड्याडको, मेरो बाबाको साइडको फ्यामिली चाहिँ नि सबैजना यहाँ नै हुनुहुन्छ। सो म धेरै लकी छु कि मैले नेपालमा पनि फ्यामिली पाएँ, यहाँ पनि फ्यामिली पाएँ। सो मलाई I think जहाँ जाँदा पनि मैले लाइक त्यो सपोर्ट पाएको छु होइन, नेपालमा के गरौँ भनेर। अनि मैले नेपाल गएको पनि छु यहाँ आएपछि। सो I think त्यही इच्छामा चाहिँ नि मैले I think मलाई लाग्छ कि मैले सक्छु नेपालमा केही गर्नलाई।
अनि त्यसको लागि के के आफ्नो कुनै समूह बनाउनु भएको छ कि अथवा नेपालको आफन्त परिवारसँग मात्रै सम्पर्क छ कि अरू पनि कुनै त्यसको मेकानिजम संयन्त्रहरूसँग संलग्न हुनुहुन्छ?
हजुर, मैले हाई स्कुलमा हुँदाखेरि, सो I think 11 कक्षामा हुँदाखेरि मैले मेरो आफ्नो सानो संस्था खोलेको थिएँ। अनि त्यहाँ चाहिँ नि हामीले एउटा ट्यालेन्ट सो भन्ने प्रोग्राम गरेको थियौँ होइन। त्यहाँ चाहिँ नि हामीले पैसा समेलेर अनि म नेपाल 2015मा नेपाल जाँदाखेरि मैले उनीहरूलाई सब बच्चा बच्चीहरूलाई, 10 वर्ष भएको थियो म नेपाल नगएको होइन। अनि अब नेपाल त कति चेन्ज हुन्छ, कन्ट्रिजहरू कति चेन्ज हुन्छ, हाम्रो डेली लाइफस्टाइल होइन वर्षै पछि चेन्ज भइरहेको हुन्छ नि। अनि त्यही भएर मलाई जान्न मन थियो कि कुन स्कुलमा चाहिँ नि हामीले यहाँबाट मैले गरेर कुन स्कुललाई धेरै सिधै लाइक इम्प्याक्ट हुन्छ भन्ने चाहिँ मलाई त्यो खोजमा थिएँ होइन। अनि त्यहाँबाट त्यो पैसा हामीले जुन कलेक्ट गरेर लिएर गएको, उहाँ गएपछि कापीहरू, कलमहरू, ब्याकप्याकहरू होइन, अनि पैसाहरू स्टुडेन्ट्सहरूलाई जुनले सक्दैनन् उनीहरूलाई दिएको थिएँ होइन त्यति बेला। अनि त्यो पछि चाहिँ नि मैले अमेरिकन नेपाल सोसाइटीमा जोइन गरेँ। प्रभा आन्टी जुन उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको छ होइन, उहाँलाई धेरै कुरा थाहा छ। अनि I think Prabha aunty र मेरो चाहिँ नि एन्ड गोल चाहिँ नि एउटै छ हाम्रो होइन, कि हामीले नेपालमा केही गरौँ भनेर। उहाँले स्कुल पनि बिल्ड गर्नुभएको छ। सो मलाई पनि उहाँदेखि धेरै ज्ञानहरू मिलेको छ कि नेपालमा के के गर्न सकिन्छ भनेर होइन। सो I think त्यो संस्थाले मलाई धेरै धेरै हेल्प गरेको छ। हामीले बच्चा बच्चीहरूलाई वर्ल्ड ब्याङ्क
नेपाली संस्था भयो, अरू तपाईँको साथीभाइहरूकै, तपाईँको उमेर समूहको साथीभाइहरू पनि त्यस्तो समूह साथी बनाउन सक्नु भएको छ?
हजुर।
त्यस्तै विषयमा रुचि राख्ने मान्छेहरू छन्, नेपालीहरू पनि छन्?
हजुर, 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 हामीले एक्चुली अमेरिकन नेपाल सोसाइटीबाट युथ ग्रुप खोलेको छौँ होइन। मैले युथ चेयर सर्भ गर्छु अनि प्रकृति विकल हामीहरू तिनजनाले चाहिँ नि हामीसँग 25वटा बच्चा बच्ची छन् अहिले, फ्रम 9 वर्षदेखि 23 इयर्स ओल्डसम्म। सो या
अनि तिनीहरूलाई तपाईँहरू के गराउन अथवा के कुरामा अभ्यस्त गराउन चाहिराख्नु भएको छ?
सबै हामीले लाइफस्टाइल, अब जीवनशैलीको कुराहरू होइन, लाइफस्टाइल अनि खेलकुद अनि आफ्नो नेपाली कल्चर, हामीले हेरिटेज फेस्टिभल गरेका हुन्छौँ वर्षै पछि। सो त्यसमा नाचगानहरू मैले सिकाउँछु बच्चा बच्चीहरूलाई। अनि त्यसैमाथि अब कसरी सेल्फ कन्फिडेन्ट कसरी हुने होइन, मान्छेहरूको अगाडि कसरी बोल्ने, त्यो सबै सिकाएका छौँ। अनि I think हामीहरू त्यसमा चाहिँ नि सफल भएको छौँ अहिलेसम्म मलाई लाग्छ।
अब नेपाली खास गरी जो नेपालबाट आउनुहुन्छ, छोरी मान्छेहरूलाई बाहिर जान अथवा गतिविधिहरूमा संलग्न गर्न अलिकति सङ्कुचित गर्ने, रोक्ने प्रयत्न हुन्छ।
हजुर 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 हजुर।
तपाईँहरू चाहिँ फुक्काफाल हुन चाहनुहुन्छ, त्यो कुरालाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
मलाई लाग्छ कि मलाई पर्सनली सानैदेखि मेरो मम्मी बाबाले मलाई जे मन लाग्छ नि उहाँले गर, इन्दु गर होइन। अनि मैले सानैदेखि म 14 वर्ष हुँदाखेरि मलाई सगरमाथा टेलिभिजनमा मैले एङ्कर गरेको थिएँ, 4 वर्षसम्म गरेँ क्यारे। अनि डान्सहरू जहाँ जहाँ गर्न पनि हुन्छ गर भनिन्थ्यो होइन। बाहिर जान्छु, साथीहरूसँग जान्छु, जाऊ भनिन्छ। Because मेरो मम्मी बाबालाई थाहा छ कि एजुकेसन भन्ने धेरै मात्रामा पाइन्छ होइन, एउटा बुकबाट मात्र पाउने कुरा होइन एजुकेसन होइन। सो I think हामीले चाहिँ नि त्यही कुरामा लिएर बुकबाट होइन, हामीले एक्सपिरियन्सेसहरूबाट धेरै कुरा सिकिन्छ होइन। सो त्यो मेरो मम्मी बाबालाई थाहा छ अनि त्यही भएर मलाई।
तर मम्मी बाबा अथवा परिवारको इच्छा के हुन्छ भने राम्रो पढोस्, धेरै पढोस्, पैसा कमाइ हुने विषय पढोस् भन्ने हुन्छ।
हजुर हजुर हजुर
तर तपाईँहरू त पैसा खर्च हुने, समय खर्च हुनेतिर लाग्दाखेरि यो कुरा व्यवस्थापन, जस्तै तपाईँको परिवारमा तपाईँको आमा बुवाले बुझ्नुहुन्छ, बुझिदिनु भएको छ मेरो समस्या अथवा मेरो इच्छा भन्नुभयो नि, त्यो कुरा अरू परिवारलाई,
हजुर हजुर हजुर। अरू अरू परिवारहरूलाई
अरूको परिवारलाई कसरी बुझाउने, के लाग्छ तपाईँलाई?
I think मलाई के लाग्छ भने हामीहरू पहिला जस्तो थियौँ होइन, अहिले चाहिँ नि त्योभन्दा हामीहरू धेरै हामी अमेरिकन कल्चरमा पनि अकस्टम भएको छौँ मलाई लाग्छ। म पहिलाको अब मैले धेरै बच्चा बच्चीहरूसित लाइक काम गर्छु नि त, मैले उनीहरूसित धेरै टाइम बित्छ मेरो। उहाँहरूको मम्मी बाबाहरूसित कुरा गर्दा पनि उहाँहरूले पनि हुन्छ गर भन्छन्छ होइन। Because हामीले सम्झाउनु पर्छ नि, बुझाउनु पर्छ। धेरै कुराहरू हुन्छ कि हामीलाई थाहा नभएको कुरा हुन्छ। सो मलाई त्यही भएर मलाई हजुरले यो सो गरेको यति यति राम्रो लाग्छ कि because धेरै कुरा छन् होइन, हामीले यहाँ कुरा गर्छौँ, अरूहरूलाई थाहा हुँदैन होइन। तर यहाँ गरेपछि at least even if half, even 100 पिपलले हेरुन्, 100जनाले हेरे पनि त धेरै कुरा हो होइन, धेरै ठुलो कुरा हो। सो I think त्यसै गरी बोलेर कुरा गरेर यस्तो चलचित्रहरूमा बच्चा बच्चीलाई राखेर I think आफ्नो आमा बुवालाई पनि गर्व हुन्छ नि होइन। अनि त्यो curiosity, I think curiosity is the main form of learning होइन। उहाँले क्युरियोसिटी गर्न पेरेन्ट्सहरूले दिनुभयो भने चाहिँ धेरै कुरा सिक्छन् बच्चा बच्चीले।
भनेपछि यहाँको अभिभावकहरूलाई चाहिँ सिकाउनु जरुरी छ भन्ने लाग्छ, त्यो पनि बच्चा बच्चीहरूले सिकाउने, तर बुढाबुढीहरू मान्दैनन् नि।
हजुर हजुर हजुर। बुढाबुढीहरू मान्दैनन्, त्यो कुरा सही हो। तर अब हामीले जति गर्न सकिन्छ नि त्यति गर्नुपर्छ होइन। मैले नेपाल जाँदाखेरि मैले त्यो फन्ड रेजर गर्दाखेरि धेरै मान्छेले भन्थे तिमी यति सानो छौ किन, तिमी किन लाइक जानु पर्दैन नेपाल, तिमी कसरी गर्छौ भनेर भन्छन्थ्यो होइन। तर मैले गरेँ होइन, गरेँ गरेँ, आफूले गर्नै पर्छ।
भनेपछि तपाईँ आफू उदाहरण प्रस्तुत हुन सक्नु भएको छ।
हजुर। अनि
अब तपाईँको पढाइ सँगसँगै खेलकुदहरू पनि गर्नुहुन्छ
हजुर, सो मैले 7 वर्षसम्म सकर खेलेँ होइन। अनि मलाई नाच्न धेरै मनपर्छ, I love dancing. So नाच त मैले स्कुलमा पनि डान्स टिममा छु, अहिले पनि डान्स टिममा डान्स गरिरहेको। हामीहरू कम्पिटिसन, नेसनल कम्पिटिसन टिम हो। सो हामीहरू टेक्सास, क्यालिफोर्निया त्यहाँ त्यहाँ जान्छौँ।
अमेरिकाको अङ्ग्रेजी गीत सङ्गीतमा, अनि फेरि नेपालीमा पनि तपाईँ उत्तिकै पोख्त हुनुहुन्छ।
हजुर हजुर हजुर। उत्तिकै नेपालमा पनि हामी एभ्री सन्डे।
अनि कसरी सिक्नुभयो त नाच?
नाच मेरो दिदीले धेरै नाच गर्नुहुन्थ्यो होइन।
पहिला नाच्ने, उहाँहरूलाई गाउने त्यस्तो आउँथ्यो। मलाई चाहिँ नि अलि लाइक लाज लाग्थ्यो होइन सानो हुँदाखेरि। अब सबै बच्चा बच्चीहरूलाई लाज लागिहाल्छ नि पहिला सुरु गर्दाखेरि। अनि त्यसै गर्दा हेर्दा हेर्दै एउटा दिदी, इच्छा दिदी भन्ने होइसिन्थ्यो, उहाँले चाहिँ नि मलाई सिकाउनु भयो होइन। अनि हामी डान्स गऱ्यौँ। अनि मलाई अब डान्समा चाहिँ नि धेरै इमोसन्सहरू हुन्छ होइन हजुर। अनि डान्सको पनि धेरै धेरै there is a big range. Bollywood छ, फ्युजन छ होइन, हिपहप छ, नेपाली छ, नेपालीमा पनि क्लासिकल छ। अनि त्यही गरी गरी मलाई नेपाली डान्स म्युजिकहरू एकदम मनपर्छ मलाई, नेपाली गानाहरू। सो मलाई आफ्नै इन्ट्रेस्ट भएर
गाउनुहुन्छ पनि
गाउँछु, तर कसैले नसुन्ने तरिकाले गाउँछु, एक्लै हुँदाखेरि गाउँछु।
भने त्यो चाहिँ घरमा मात्रै एक्लै।
हजुर।
अनि त्यो चाहिँ सिक्ने कसरी? अहिले त तपाईँहरूसँग यहाँ कसरी गीतहरू चाहिँ अथवा सङ्गीतहरू कसरी लिनुहुन्छ नेपालबाट? नेपाली सङ्गीतहरू
नेपाली सङ्गीतहरू कसरी सुन्छु?
कसरी सुन्नुहुन्छ अथवा नाचहरू कसरी सिक्नुहुन्छ?
I think नाचहरू चाहिँ नि मलाई नाच बनाउन एकदम मनपर्छ होइन, नाच बनाउन एकदम मनपर्छ। तर main way is through YouTube. युट्युबमा कति धेरै गानाहरू छ, नयाँ गानाहरू छ, सुन्न मन लाग्छ मलाई। मेरो मम्मी बाबाले पनि हजुरबा हजुरआमा सुन्छिन्छ, सो त्यही भएर मलाई।
अनि त्यसको लागि त यो फेरि गहना, त्यसको पोसाकहरू, कपडाहरू, ती कुराहरू पनि त जुटाउनुपर्छ नाचको लागि।
हजुर हजुर। सो हजुर, सो त्यसमा चाहिँ नि मलाई I feel very lucky कि मलाई प्रभा आन्टी होइसिन्छ होइन। उहाँले चाहिँ नि सबै लुगाहरूदेखि गहनाहरू होइन, गुनियो चोलो, आउटफिट्सहरू त्यसमा सबै अरेन्ज गरिदिन्छ। अनि त्यहीबाट चाहिँ नि हामीले सिक्न पायौँ त कस्तो देखिन्छ।
तपाईँ नेपाली संस्कृतिलाई माया गर्छु अथवा नेपालमा गएर कुनै सामाजिक कामहरू गतिविधि पनि गर्छु भन्नुभयो।
हजुर हजुर
अब यो जुन तपाईँको पढाइ छ, स्वास्थ्य क्षेत्रमा तपाईँ पढिराख्नु भएको छ, मेजर गरिराख्नु भएको छ, त्यसमा त्यो विषयले चाहिँ आफ्नो पढाइको विषयले चाहिँ तपाईँ कसरी मद्दत गर्न सक्छु जस्तो लाग्छ?
हजुर। पढाइको विषयले मैले भने हेल्थ पोलिसीहरू, एजुकेसन पोलिसीहरू, मलाई एजुकेसनको नेपालमा एजुकेसन कसरी गाउँहरूमा, स्पेसली गाउँहरू, अहिले त काठमाडौँतिर धेरै स्कुलहरू छन् होइन, तर गाउँहरूमा स्टिल म जन्मेको गाउँमा पनि धेरै स्कुलहरूमा टिचर्सहरूलाई इनफ पे गरेको छैन होइन। उहाँहरूले धेरै लाइक आफूले गरेको कामलाई उहाँहरूले पैसा पाइसिन्न होइन, पैसा पाइसिन्न। अनि 6 क्लासमा मात्रै, 6 क्लाससम्म मात्रै हुन्छ त्यो स्कुल। सो त्यो 6 क्लासपछि के हुन्छ भने त्यो बच्चा 6 क्लाससम्म पढ्छ, घर जान्छ होइन, घर गएपछि उसले आफ्नो बाबा जस्तै काम गर्छ होइन। उसलाई त्यो सानो सर्कलबाट उसलाई बाहिर निक्लिने उसलाई रिसोर्सेस नै भएन होइन। सो मलाई के छ भने मैले उहाँ गएर हेल्थ पोलिसीहरू, एजुकेसन पोलिसीहरूमा काम गरेँ भने एटलिस्ट त्यो बच्चाले त्यो सर्कलबाट ऊ के अरे ब्रेक त हुन्छ।
तपाईँले अब त्यो जुन कुरा भन्नुभएको छ, जुन भावनाले तपाईँ त्यो कुरा भनिराख्नु भएको छ, तर धेरै मान्छेहरू जो पहिला पुस्ता आए, वर्षौँदेखि आए, ती मान्छेहरू चाहिँ नेपाल जाने हो गर्ने हो चाहिँ भन्ने हुन्छ, तर गफै मात्रै गर्ने हुन्छ।
हजुर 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 हजुर
तपाईँहरूले गर्नुहुन्छ, तपाईँको पुस्ताले अथवा तपाईँको साथीभाइले गर्छ भने कसरी पत्याउने?
हजुर। मेरो फेभरेट क्वेसन यो चाहिँ नि है, हजुरलाई भनिदिन्छु, because हामीसँग संस्थाहरू छैन कि अमेरिकाको स्टुडेन्टहरूलाई नेपालको अर्गनाइजेसनहरूसित कनेक्ट गर्ने वे नै छैन। इनफ्याक्ट हाम्रो एभ्री स्टुडेन्ट हाम्रो युथ ग्रुपमा सोध्नुहोस्, उनीहरूलाई सबैलाई इच्छा छ नेपाल गएर केही गरौँ भन्ने, तर उनीहरूलाई बाटो नै छैन होइन। सो त हाम्रो अलिअलि हाम्रो गल्ती भयो नि त।
तपाईँहरू त त्यसमा 20 30 25 जना छौँ भन्नुभयो, अझ अमेरिकाभरिको त्यो ठुलो समूह बनाएर आफै बाटो निकाल्न, आफै तरिकाहरू खोज्न पनि त सक्नुहुन्छ होला नि।
हजुर हजुर, त्यो चाहिँ नि हामीले गरिरहेको छौँ होइन, त्यो चाहिँ नि।
के सोच्दै हुनुहुन्छ?
सो हामीले एक्चुली विन्टरमा म नेपाल जाँदैछु, नेपाल गएर हामीले ब्याकप्याक प्रोजेक्ट गर्दैछौँ होइन। सो त्यो स्कुल बिर्जिया प्राथमिक स्कुल हो रामपुरमा, त्यहाँको बच्चा बच्ची सबै बच्चा बच्चीहरूलाई चाहिँ हामीले ब्याकप्याक, जुत्ता, मोजा दिँदैछौँ होइन। I know सानो, त्यो सुन्दाखेरि सानो हुन्छ, तर एटलिस्ट तिनीहरूले पायो नि होइन। एटलिस्ट उनीहरूलाई एउटा बाटो भयो, सानो भए पनि एउटा बाटो त भयो होइन। सो I think सानो सानो प्रोजेक्ट गरेर हामीले त्यसैलाई ठुलो बनाउने इच्छा छ। हजुर
भनेको यहाँ जम्मा गर्नुहुन्छ
हजुर, यहाँ जम्मा गर्नु एन्ड then एब्सोल्युटली।
र त्यहाँ चाहिँ लानुहुन्छ, तर आफै कति बस्ने अथवा आफै कति जाने?
हजुर, एक्चुली म ग्रेजुएट गरेपछि मलाई नेपाल गएर बस्न मन छ, 1-2 वर्ष चाहिँ नि काम गरेर बस्नु मन छ नेपालमा। हजुर हजुर, दुवै, I think दुवैमा गर्न मिल्छ।
भनेको यो स्वास्थ्य क्षेत्रमा काम गर्ने कि शिक्षा क्षेत्रमा?
हजुर,
इन्दुजी, तपाईँको सपना योजनाको लागि म शुभकामना दिन चाहन्छु र स्टुडियोसम्म आउनुभयो र आफ्नो अनुभूति राखिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर हजुर।
नमस्कार दर्शकवृन्द, आजको कार्यक्रममा साथ दिनुभएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को साता आइतबार बिहान 11:30 बजे फेरि भेट्नेछौँ। नमस्कार।